हेलो साथीहरू, यदि तपाईँहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ है। म आज तपाईँहरूकै रिक्वेस्टमा चाहिँ एउटा भिडियो लिएर आइसकेको छु, जुन हो के त इन्भाइरोमेन्टल इन्जिनियरिङ, जुन च्याप्टर 13मा इन्भाइरोमेन्टल इन्जिनियरिङ मधेस प्रदेशको लोकसेवाको सिलेबसमा राखिएको छ, जहाँबाट हामीलाई के त जहाँबाट चाहिँ हाम्रो अब्जेक्टिभमा चाहिँ कति त हाम्रो 4 मार्क्स अर्थात् दुईटा क्वेसन कम्पलसरी हो र सब्जेक्टिभमा चाहिँ एउटा 5 मार्क्स कम्पलसरी, 5 मार्क्स चाहिँ कम्पलसरी आयो भने 10 मार्क्स पनि आउन सक्छ एउटा क्वेसन्स भन्ने कुरा यो हो। त्यही भएर यो च्याप्टर नयाँ हो र इम्पोर्टेन्ट पनि हो। त्यही भएर तपाईँ हामी सबैलाई चाहिँ यो के हुन्छ हुन सक्छ त यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। त्यही भएर अब यसमा हेरौँ है त। ल, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गरिदिनु होला ताकि अरू साथीहरूले पनि हेर्न र बुझ्न सकोस् है त। ल, इन्भाइरोमेन्टल इन्जिनियरिङ मधेस प्रदेशको सिलेबसमा राखिएको छ। पछि अरू अरू प्रदेशहरूले पनि यो सिलेबस राख्छ, किनभने इन्भाइरोमेन्टल इन्जिनियरिङ प्रदेश वाइजको यदि ओभरसियरको इक्जाम वा इन्जिनियरको इक्जाम वा फोर्थ लेभलमा छ भने यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ। त्यही भएर अहिले मधेस प्रदेशले सुरु गरे पनि अरूहरूको लागि अब तपाईँहरूको नजिक अब आउने इक्जामहरूको लागि यी टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ। म आजको यो भिडियोमा तपाईँलाई अब्जेक्टिभ पनि र सब्जेक्टिभ पनि केही कुराहरू यसमा भन्छु है। सो एकचोटि भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला। सो मैले पुरै एकदमै सिलेबस वाइज नै नोट बनाउन प्रयास गरेको छु। तपाईँहरूलाई यो एकदमै इफेक्टिभ हुन्छ, एकचोटि ध्यान दिएर हेर्नुभयो भने। सुरुमा हाम्रो 13 च्याप्टरमा के छ भने वाटर पोल्युसन भन्ने कुराहरूको बारेमा जानकारी राखेको छ। अर्थात् वाटर पोल्युसनको बारेमा यो 13.1 भन्नेमा हामीले पढ्नुपर्छ। हामी धेरैजनालाई वाटर पोल्युसन थाहा छ। वाटर पोल्युसन भनेको वाटरमा अब विभिन्न किसिमको कन्टामिनेसनहरू मिक्स भएर पानी चाहिँ प्रदूषित भयो भने त्यही चिजलाई हामीले वाटर पोल्युसन भन्छौँ। त्यो वाटर पोल्युसनको कज के हो, त्यसको इम्प्याक्टहरू के हुनसक्छ र त्यसको रिमेडियल मेजर्स भनेको त्यसलाई कसरी अब राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू यही समग्रमा यही चिजहरूलाई हामी यसमा पढ्छौँ। तपाईँलाई सब्जेक्टिभमा what do you mean by water pollution, what are its cause भनेर यस्तो क्वेसनहरू पनि सोध्छ, जुन तपाईँलाई म सब्जेक्टिभको क्वेसन लास्टमा पनि देखाउँछु। ती सब्जेक्टिभ क्वेसनहरू पढ्नुभन्दा अगाडि यदि हामीले थ्योरिटिकल कुरा एकदमै ध्यान लाइन बाई लाइन हेरेका छौँ, बुझेका छौँ भने तपाईँले यो च्याप्टर त्यति गाह्रो छैन। तर इन्भाइरोमेन्टल इन्जिनियरिङकै अरूहरू जुन सब टपिकहरू छन्, 13.2मा छ सोलिड वेस्टको छ, 13.3मा छ, 13.4 छ, 13.5 चुरेहरूको पनि कुराहरू गरेका छ। हो, ती चिजहरू चाहिँ तपाईँलाई अझै पनि इम्पोर्टेन्ट हुनसक्छ। र अस्ति मैले विभिन्न इन्स्टिट्युटहरूमा पनि क्लास लिँदाखेरि यी मैले जे कुराहरू पढाएको थिएँ त्यहीबाट सब्जेक्टिभ क्वेसन पनि एउटा आएको थियो सोलिड वेस्टबाट। त्यो क्वेसन पनि हामी तपाईँलाई त्यहाँ अर्को भिडियोमा पनि देखाउँछौँ। सो अब जाउँ। Water pollution is the contamination of surface water, river, lakes, pond, होइन? अर्थात् सर्फेस वाटरमा हाम्रो रिभर, लेक, पोन्ड्सहरू पऱ्यो भने वा ground water by physical, chemical वा biological substances that degrades water quality. Water quality भनेको अब हाम्रो वाटरको स्ट्यान्डर्ड हुन्छ। अब खानको लागि, ड्रिङ्किङ पर्पसको लागि छुट्टै स्ट्यान्डर्ड छ भने त्यसको अब नुहाइ धुवाइ र हाउस होल्ड पर्पसको लागि फेरि त्यसको छुट्टै क्वालिटी हुनसक्छ। हो, यदि वाटर क्वालिटीमा कुनै पनि सब्सटान्स, चाहे कि त्यो फिजिकल होस्, केमिकल होस् वा बायोलोजिकल सब्सटान्सहरूबाट त्यसमा यदि त्यसको गुणस्तर कम भयो वा त्यो हार्मफुल भयो भने त make it harmful to humans aquatic life and to the environment. यस्तो चिजहरू जसले चाहिँ पानीलाई प्रदूषण बनाउँदैछ त्यो चिजलाई हामीले के भन्छौँ भने वा त्यो टर्मलाई हामी के भन्छौँ भने वाटर पोल्युसन भन्छौँ। In simple terms, water becomes polluted when unwanted materials enter water bodies and change their natural property. जुन वाटरको नेचुरल गुण छ त्यसलाई चाहिँ त्यो पोल्युटेन्टले के गरिदिन्छ त कमजोर बनाइदिन्छ वा चेन्ज गरिदिन्छ। अनवान्टेड प्रोपर्टी हुनु, अनवान्टेड मेटेरियल हुनुपर्छ, जुन नचाहिने मेटेरियलहरू हुनसक्छ, त्यो चाहिँ फिजिकल हुनसक्छ, केमिकल रूपमा वा बायोलोजिकल ब्याक्टेरियाहरू पनि त्यसमा पानीमा मिक्स भएर त्यो पानीलाई के गर्यो त प्रदूषण बनाउन सक्छ। Making the water unsafe for drinking, irrigation use, industrial use and ecosystem ब्यालेन्सको लागि। सो कुनै पनि त्यस्तो अनवान्टेड चिज जसले चाहिँ पानीमा मिक्स भइसकेपछि त्यसको नेचुरल प्रोपर्टी के गरिदिन्छ त चेन्ज गरिदिन्छ, त्यसलाई हामी के भन्छौँ भने वाटर पोल्युसन भन्छौँ। सो यो चिज तपाईँले टर्मको रूपमा, डिफिनेसनको रूपमा लेख्न सक्नुहुन्छ। अब कज अफ वाटर पोल्युसन तपाईँ हामी सबैलाई थाहा छ। कज भनेको कारण हो। कारण के के कारणले वाटर पोल्युट हुन सक्छ वा पानी प्रदूषण हुन्छ भनेर तपाईँ हामी धेरै मजाले लेख्न सक्छौँ।
तैपनि केही पोइन्टहरू यसमा हेरौँ, तपाईँले इक्जाममा पनि सब्जेक्टिभमा यो पोइन्टहरू तपाईँले लेख्नु होला। So water pollution arises from both human activities, मानिसहरूले गर्दा हुनसक्छ वा नेचुरल प्रोसेसहरूको कारणले गर्दा। अब विभिन्न कारणले गर्दा पानी के हुन्छन् भने पोल्युसन हुनसक्छ। अब but human induced cause are more dominant भनेको अब नेचुरली भनेको त खासमा अब हुडी बतास आयो वा चाहिँ बाढी पहिरो आयो भने त्यहाँ पानी पोल्युसन हुन्छ, त्यस्ता कारणहरू नेचुरल प्रोसेसको कारण भयो भने ह्युम्यान एक्टिभिटीको कारणलाई हामीले मोर डोमिनेन्ट मान्छौँ, यसलाई मेजर मान्छौँ, किनभने मानिसको कारणले गर्दा पानी बढी पोल्युसन हुने देखिन्छ है। सो अब हेर्नु त, सो यसको विभिन्न कजहरू, कज भनेको कारणहरू के हुन् त, एउटा कारणहरूमा जाँदा परि के भयो त, डोमेस्टिक एन्ड म्युनिसिपल सिवेज भनेको waste water from the household, हाम्रो घरबाट, किचनबाट, टोइलेटबाट, बाथरुमबाट होइन, यी सबै लुगा धुने ठाउँहरूबाट निस्किरहेको जुन पानीहरू छ त्यो नदीमा वा हाम्रो खोलाहरूमा गएर मिसिन्छ विदाउट प्रोपर ट्रिटमेन्ट, कुनै पनि ट्रिटमेन्ट नगरिकन त्यो पानीमा मिक्स भएर जान्छ, रिभरहरूमा मिक्स भयो भने त्यो हामी त्यो पनि एउटा के भयो त, कारण भयो। कसको त, वाटर पोल्युसनको। यसको मेजर पोल्युट्यान्ट्सहरू के के हुन् त, के के हुन् कारकहरू त, अर्ग्यानिक म्याटर्सहरू हुनसक्छ, ह्युम्यान एक्सक्रेटा भनेको मानिसको दिशा हुनसक्छ, दिशा पिसाब हुनसक्छ, डिटर्जेन्ट एन्ड सोपहरू, साबुन वा लुगा धोएको फोहोर मैलाहरू हुनसक्छ होइन, प्याथोजेनिक माइक्रो अर्ग्यानिजम, ब्याक्टेरिया, भाइरसहरू हुनसक्छ। यिनीहरू के हुन् त, मेजर पोल्युट्यान्ट हुन्। यसको इफेक्ट के पर्छ त हाम्रो त, यसको इफेक्ट के हो त, depletion of the dissolved oxygen, DO भनेको जुन हुन्छ, जुन पानीमा जुन यो पानी हुन्छ त्यो पानीमा अक्सिजनको मात्रा हुन्छ, त्यसमा डिजल्भड अक्सिजन DO भन्छौँ, त्यो चाहिँ के हुन्छ भने घट्छ, डिप्लेसन हुन्छ। अनि यसको इफेक्टमा आउँछ है, यो कसको इफेक्टमा त, यही डोमेस्टिक म्युनिसिपल सिवेज वा यो पोल्युट्यान्टको कारणले गर्दा जुन वाटर पोल्युसन हुन्छ त्यसको इफेक्ट भनेको के हो, असर के हुन्छ त, DO घट्छ, DO level घट्छ। Spread of water borne disease जस्तै कोलेरा, आउँ, हैजाहरू के हुन्छन्, टाइफोइडहरू के हुन्छ त, वा झाडापखालाहरू के हुन्छ त, बढ्न थाल्छ, त्यस्ता रोगहरू आउन थाल्छ होइन। Foul smell and unhygienic conditions, अब दुर्गन्धहरू आउन सक्ने वातावरण हुन सक्छ, त्यो यसको इफेक्टहरू भयो। कसको त, अब हाम्रो यो पोल्युटेन्टको कारणले गर्दा जुन वाटर फोहोर हुन्छ त्यसको इफेक्टहरूमा यो आउँछ। हेर्नु त कति राम्रो मैले कज र इफेक्टलाई एकदमै मैले मजाले यहाँ तपाईँलाई बताउँदैछु। तपाईँहरू यसरी ट्याक्कै ट्याक्कै पोइन्ट सम्झिनु होला, इक्जाममा आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला। बी नम्बरमा छ इन्डस्ट्रियल इफ्लुएन्ट, इन्डस्ट्रीबाट निस्केको फोहोर पानीहरू। Industries discharges liquid waste directly into the nearby water bodies. नदीहरू नजिकमा छ, खोलाहरू छ भने इन्डस्ट्रीबाट निकालेको फोहोर सिधै पानी के गरिदिन्छ भने त्यो रिभरमा हालिदिन्छ वा वाटर बडिजमा हालिदिन्छ, जसले गर्दा पनि के हुन्छ त, फोहोर हुन्छ। यसको मेजर पोल्युटेन्टहरू के के हुन् त, हेभी मेटल्स, जसमा अब विभिन्न किसिमको मर्करी, लिडहरू, यिनीहरू मेटलहरू भए, एसिड एन्ड अल्कलीहरू भए होइन, टक्सिक केमिकल्सहरू, एकदमै पोइजनस केमिकल्सहरू हुन्छ तिनीहरू भए। हट वेस्ट वाटर भनेको थर्मल पोल्युसन भन्छ त्यसलाई हामीले जेनरली, जुन वेस्ट इन्डस्ट्रीबाट जुन निस्किन्छ नि, इन्डस्ट्रीबाट निस्केको पानी चाहिँ के हुन्छ त, तातो हुन्छ, निस्केको पानी तातो हुन्छ। त्यसमा तातो भनेको किन हुन्छ त, त्यो विभिन्न प्रोसेसबाट भएर आएको हुन्छ, त्यही भएर त्यो हट वेस्ट वाटर पनि के हुन्छ त, पानीलाई पोल्युसन बनाउँछ। यदि त्यो पानी डाइरेक्ट तपाईँको हाम्रो रिभरमा गयो भने त्यहाँको माछाहरू, त्यहाँको एक्वाटिक लाइफहरू मर्छन्, किनभने त्यो इन्डस्ट्री, त्यो थर्मल पोल्युसनले गर्दा तिनीहरूलाई मारिदिन सक्छ। यसको इफेक्ट के हो त, टक्सिसिटी होइन, यो अघि नै भने यो माछाहरूको लागि, टक्सिक अर्ग्यानिजमको लागि त्यो के हुन्छ त, एकदमै हानिकारक हुनसक्छ होइन। अनि विभिन्न किसिमको बायोएकुमुलेसन्सहरू हुनसक्छ। Long term health hazard to humans, अब मान्छेलाई पनि त्यहाँ चाहिँ त्यो फोहोर पानीमा टच भयो भने पनि विभिन्न किसिमको छाला सम्बन्धी रोगहरू लाग्न सक्छ। Change in water temperature, aquatic life होइन, अब पानी, तातो पानी त्यसमा हाल्ने बित्तिकै त्यहाँको टेम्परेचर पनि चेन्ज भइदिन्छ। केमिकल टक्सिसिटी, विभिन्न हेभी मेटल्सहरू त्यसमा मिक्स गर्दाखेरि होइन, न्युरोलोजिकल डिसअर्डरहरू, किडनी ड्यामेज, क्यान्सर रिस्कहरू, आर्सेनिकहरूले अब क्यान्सर रिस्कहरू पनि गराउँछन्। त्यस्ता रिस्कहरू के हुन्छन् त भने इन्डस्ट्रियल इफ्लुएन्टले गर्दा पानी पोल्युसन हुन्छ र त्यसको असरहरू यस्ता यस्ता असर हुन सक्छन् भनेर हामीले बुझ्नुपर्छ। अर्को छ हाम्रो एग्रिकल्चरल रनअफ। एग्रिकल्चरल रनअफ भनेको runoff wastage, fertilizer, pesticide, herbicide। आजभोलि हेर्नु त खेतीपातीमा विभिन्न किसिमको के गर्छन् भने मानिसहरूले मलजल, केमिकल पेस्टिसाइड्सहरू, हर्बिसाइड्सहरू, त्यो झारपातहरू मार्नको लागि विभिन्न किसिमको केमिकल्सहरू युज गर्छन् होइन। एनिमल वेस्टहरू त्यसमा एग्रिकल्चर पर्पसको लागि युज गर्छन् र त्यसमा पानी हाल्दाखेरि त्यो पानीसँग मिक्स भएर फेरि के गर्छन् त, रिभरहरूमा गएर मिक्स भइदिन्छन्। यसको मेजर पोल्युटेन्ट भनेको नाइट्रेट्स र फस्फेट्सहरू भयो, जुन हामीले यसमा यो फर्टिलाइजको रूपमा युज गर्छौँ।
होइन? पेस्टिसाइड्स र इन्सेक्टिसाइड्सहरू भनेको किराहरू मार्ने जुन औषधिहरू हामी हाल्छौँ नि आजभोलि खेतीपातीमा, तिनीहरू पेस्टिसाइड र हर्बिसाइड्सहरू भए। यिनीहरू यसको के भयो त? मेजर पोल्युट्यान्ट अर्थात् मेजर कारक भए, मेजर कजमा आउँछ यिनीहरू, जसको कारणले गर्दा चाहिँ वाटर पोल्युसन हुन्छ। अर्को छ, यसको इफेक्ट के त भनेपछि एक्सेसिभ एल्गल ग्रोथ भनेपछि एकदमै त्यो एल्गीहरू विभिन्न किसिमको ग्रोथहरू हुन थाल्छ, होइन? त्यसलाई, होइन, एट्रोफिकेसन पनि भन्छौँ। यो अब्जेक्टिभमा तपाईँले सोध्न सक्छ। Reduction of oxygen in water, reduction of oxygen in water हुन्छ अनि अक्सिजनको मात्रा त्यहाँ घटाइदिन्छ। फिस किल्स, त्यहाँ अब यदि त्यस्तो केही माछाहरू छन् भने त्यो पनि मर्छ, होइन? Contamination of the drinking water source, यदि त्यहाँ नजिकै एग्रिकल्चरल सोर्सको नजिकमै यदि पानीको सोर्स छ भने त्यो ड्रिङ्किङ वाटर सोर्सलाई पनि यसले के गराउँछ त? कन्टामिनेटेड भनेको फोहोर बनाउँछ, मिक्स बनाउँछ है। अर्को छ, अर्को कारण, 4 नम्बरको कारणमा के हो त? Solid waste and plastic pollution। पानीलाई फोहोर पार्ने एउटा कारण मध्ये कज भनेको यो पनि एउटा के हो त? कारण हो, सोलिड वेस्ट र प्लास्टिक पोल्युसन। तपाईँले हामीले सोलिड वेस्टहरूमा विभिन्न किसिमको प्लास्टिक, रिभरहरू, प्लास्टिकहरू, त्यसपछि हाम्रो यो तरकारीका बोक्राहरू, जति हाम्रो घरबाट निस्किन्छ सोलिड वेस्टहरू, ती सबै सिधै पानीमा हालिदिनु भयो, लेकमा हालिदिनु भयो, ओसेनमा हालिदिनु भयो भने त्यो पानी फोहोर हुँदो रहेछ। त्यही भएर प्लास्टिक ब्याग्स, बोटल्स, होइन, माइक्रोप्लास्टिक्सहरू, यिनीहरू के हुन् त? मेजर पोल्युट्यान्ट हुन्। फुड वेस्टहरू, विभिन्न किसिमको होटल रेस्टुरेन्टहरूबाट निस्केको सबै फुड वेस्टहरू के गर्छन् त? यसमा गएर हालिदियो भने पानी त्यहाँको फोहोर हुन्छ। मेडिकल वेस्टहरू, मेडिकल अब औषधि पसलहरूबाट, हस्पिटलहरूबाट निस्केको मेडिकल वेस्टहरू छन् भने तिनीहरूले पनि पानीलाई फोहोर बनाउँछन्। कज के हो त? यसको इफेक्ट के हो त? Choking and death of aquatic animals। विभिन्न त्यो पानीमा भएको विभिन्न एक्वेटिक लाइफहरू, एनिमलहरू वा अरू कुनै त्यस्तो जीवजन्तु पानीमा छ भने तिनीहरू मर्न सक्छन्, होइन? Entry of micro plastic into the food chain। यदि त्यस्तो माइक्रो प्लास्टिकहरू, एकदम मसिना खालका प्लास्टिकहरू छन् भने त्यो हाम्रो फुड चेनमा पनि, जस्तै त्यो माछालाई खायो, माछा हामी खायो भने त्यो फुड चेनमा पनि त्यसले गर्दा के गर्छ त? हाम्रो इन्ट्री हुनसक्छ, अर्थात् त्यसले गर्दा हामीलाई असर पार्न सक्छ भनेको हो। Blockage of the water flow and drainage system। यदि प्लास्टिकहरू हालिदिनु भयो त, हेर्नुहुन्छ नि हाम्रो वेस्ट वाटरमा, त्यो नदीहरूमा यदि एकदमै प्लास्टिकहरू आइरहेछ भने त्यो सानो सानो पाइपहरू के भइदिन्छ त? जाम भइदिन्छ। त्यही भएर ब्लकेज पनि यसले गराउँछ। सोलिड वेस्ट पनि एउटा के हुन् त? पानी पोल्युसन गर्ने एउटा कारण हुन्। अर्को छ हाम्रो के त? Oil spills and petroleum waste भनेको विभिन्न किसिमको तेलहरू, अब ग्यारेजहरूको मोबिलहरू, विभिन्न किसिमको पेट्रोलियम वेस्टहरू यदि हाम्रो रिभर सोर्सहरूमा वा हाम्रो पाइप, हाम्रो खानेपानीहरूको सोर्समा मिक्स भयो भने त्यसले पनि वाटरलाई पोल्युसन बनाउँछ। सो के छ त? लिकेज अफ ओइल, होइन, फ्रम सिप, ट्याङ्कर्स, पाइपलाइन्स, होइन, अफसोर्स ड्रिलिङ्सहरू, विभिन्न किसिमको अब हामीले ड्रिलिङहरू गरेर आउँछौँ। यदि त्यहाँ पानीको सोर्समा त्यो फुटेर मिक्स भयो भने वा पाइपलाइन्सहरूबाट, ट्याङ्कर्सहरूबाट, अब समुद्रमा सिपबाट ल्याइरहेछ तेल र त्यो तेल चाहिँ लिकेज भयो पानीमा भने त्यो समुद्र फोहोर हुन्छ। त्यसरी भन्नु, त्यो कुराहरूलाई जोड्न खोजेको यहाँ चाहिँ। यसको चाहिँ मेजर पोल्युटेन्टहरू के के हुन् त? क्रुड ओइल, जुन हाम्रो यहाँ अब तेलहरू ओसार पसार गरेर आउँछन्, कच्चा तेलहरू, तिनीहरू यदि पानीमा मिक्स भयो भने त्यो पानी फोहोर हुन्छ। अर्को छ हाइड्रोकार्बन्सहरू, विभिन्न किसिमको यो हाम्रो अर्ग्यानिक कम्पाउन्डहरू जुन हाइड्रोकार्बनबाट बन्छन्, तिनीहरू सबै के हुन् त? हाम्रो पोल्युटेन्टको सोर्स हुन्। यसको इफेक्टहरू के के हुनसक्छ त? The formation of the oil film on waste surface, water surface। अब वाटर छ, वाटरमा के गर्छ त? एउटा त्यो त तेल त के हुन्छ? माथि तैरिन्छ। त्यो तैरिँदाखेरि के भयो त? यस्तो एउटा लेयर बनाइदिन्छ, फिल्म लेयर भन्छौँ हामी त्यसलाई। त्यो लेयर बनाउँछ। त्यो लेयरहरूमा के भयो त? फर्मेसन लेयर हुन्छ एउटा। Reduction of the oxygen transfer of oxygen। अब यहाँ लेयर बनाइदिएपछि जुन एरिएसनबाट वा एयर जुन हुन्छ, बाहिरको एयर, त्यो पानीमा मिक्स हुन सक्दैन र जुन पानीमा अक्सिजनको मात्राहरू जुन घुलिरहेको हुन्छ, एटमोस्फेरिकसँग मिलेर वा एरिएसन प्रोसेसमा यसले के गर्छ त? बाधा पुर्याउँछ भन्नु खोजेको हो। Damage to fish, birds and coastal इकोसिस्टम्समा विभिन्न किसिमको त्यो चराचुरुङ्गीहरूले खाने पानी त्यहाँको जुन रिभर, तलाउहरूको जुन हुन्छ, तिनीहरूमा पनि यसले ड्यामेज गराउँछ, असर गराउँछ। लङ टर्म इकोलोजिकल ड्यामेजहरू, अब हाम्रो यसले चाहिँ इकोलोजिकल सिस्टममै यसले के गराउँछ त? लङ टर्म असर गर्छ। अर्को छ हाम्रो माइनिङ एक्टिभिटी। हेर्नु त, यो पनि कारण नै हो। के हो त? Mining activity. Mining activity भनेको, माइन भनेको के हो त? एमआइएनई, माइन भनेको के हुन्छ त? माइन भनेको हामी भन्छौँ खानी है। खानी भनेपछि खानी एक्टिभिटी, खानी खन्ने ठाउँहरूमा वेस्ट वाटर जेनेरेट हुन्छ, जसले चाहिँ विभिन्न किसिमको टक्सिक सब्सटान्सहरू निकाल्छ। त्यही भएर जस्तै एसिड माइन ड्रेनेजहरू भयो, हेभी मेटल्सहरू त्यहाँ अब खानी खोलाहरूमा विभिन्न किसिमको चिजहरू निस्किरहेको हुन्छ, तिनीहरू पानीमा मिक्स भयो भने तिनीहरू के हुन्छ त? पानीलाई पोल्युसन बनाउँछ। सस्पेन्डेड सोलिड भनेको ग्रेटर देन 1 माइक्रोमिटरभन्दा ठुलो साइजहरू रिमुभ बाई प्लेन सेडिमेन्टेसन। यस्ता चिजहरूलाई हामीले प्लेन सेडिमेन्टेसनबाट, होइन, रिमुभ गर्न सक्छौँ। ती चिजहरू पानीमा मिक्स भयो भने त्यो पानी के हुन्छ त? फोहोर हुन जान्छ। त्यसलाई हामीले मेजर पोल्युटेन्टको रूपमा लिन्छौँ। कसको मेजर पोल्युटेन्ट हो त? माइनिङ एक्टिभिटीको मेजर पोल्युटेन्ट्स हो है। अनि यसको इफेक्ट के हुनसक्छ त? यदि यस्तो चिजहरूले गर्दा पानी फोहोर भयो भने पानीमा के के असरहरू गर्न सक्छ भनेपछि एसिडिफिकेसन, पानी एसिडिक नेचरको भइदिन्छ र त्यहाँ भएको एक्वेटिक लाइफहरू जति छन् त्यो सबै मर्न थाल्छ, होइन। अनि contamination of the ground water। अब तपाईँले चाहिँ यदि माइनिङ एक्टिभिटीहरू छ भने त्यहाँ त ड्रिलिङहरू गरेर हुन्छ, खन्डा हुन्छ, यसले चाहिँ हाम्रो ग्राउन्ड वाटरलाई पनि के गर्छ त? प्रदूषित बनाउँछ। यहाँ ड्रिलिङ गरेको छ, यहाँबाट ग्राउन्ड वाटर पनि के भइदिन्छ त? मिक्स भएर पोल्युसन हुन चान्स हुन्छ। सो यो भनेको हाम्रो माइनिङ एक्टिभिटी पनि एउटा के हो त? वाटर पोल्युसनको एउटा सोर्स हो है। ल, म अलिकति फास्टमै गइरहेको छु, यो इजी च्याप्टर भएकोले गर्दा है त साथीहरू। अब म अर्को टपिकहरूमा अलिकति डिटेलमै पनि जान्छु। ल, जी नम्बरमा छ के त? अर्बन स्ट्रम वाटर रनअफ भनेपछि स्ट्रम वाटर भनेको वर्षाको पानी। सहरीकरणमा वा सहरमा के हुन्छ भने सबैतिर पिच रोडहरू बनाइएको हुन्छ, ड्रेनेजहरू हुन्छ। त्यहाँ चाहिँ मान्छेहरूले घरहरू बनाउँदाखेरि त्यो गिटी बालुवाहरू रोड साइडमै राखेको हुन्छ विभिन्न किसिमको, र त्यहाँ पानी पऱ्यो भने, वर्षा पऱ्यो, वर्षा भयो भने सबै पानी के हुन्छ त? त्यहाँबाट बगेर अनि रिभरमा जान्छ। जस्तै काठमाडौँमा पनि विभिन्न किसिमको ग्रिड्सहरू, विभिन्न किसिमको ओइल ग्रिजहरू, ग्यारेजको फोहोरहरू सबै गएर के गर्छ त? बागमतीमा गएर मिसिरहेको हुन्छ रिभरमा। भनेपछि रिभर के भएको त? फोहोर पनि हुन्छ। सो ओइल ग्रिजहरू, हेभी मेटल्स फ्रम the भेहिकल्सहरू, dust and केमिकल्सहरू। अब गाडी गुड्यो, गाडीमा विभिन्न किसिमको फोहोरहरू त्यहाँ बाटोमा झर्या हुन्छ, पानी पर्छ अनि त्यो बाटोको सबै फोहोर पखालेर फेरि नदीमा गएर मिलिदिन्छ। त्यो पनि के भयो त? पानी फोहोर हुने एउटा सोर्स भयो है, वा कज भयो भनौँ न, त्यसरी बुझ्नुपर्छ। यो भनेको हाम्रो अर्बन स्टर्म वाटर रनअफ पनि के भयो त? एउटा रिभर वा रिभर र त्यहाँको तलाउहरू पानीहरूलाई फोहोर गर्ने एउटा के हुन् त? कारक हुन्। इफेक्ट के हुन्छ त? सडन पोल्युसन, होइन, लोड इन the river, तुरुन्तै रिभरमा के गर्छन् त? लोड बढाइदिन्छ, पोल्युटेड वाटरको मात्रा बढाइदिन्छ। Degradation of the water urban quality। अब जुन रिभर नदी सहरमा भएको नदीहरू यदि सफा हुनु पर्थ्यो तर त्यसले चाहिँ के गरिदिन्छ त भने क्वालिटी घटाएर डिग्रेडेड गरिदिन्छ त्यसलाई। Sediment of deposition, reduce reservoir capacity, scaling, corrosion, होइन, विभिन्न कुराहरू त्यहाँ चाहिँ पानीमा के गरिदिन्छ भने डिपोजिट गरिदिन्छ त्यसले चाहिँ सेडिमेन्टहरू, विभिन्न किसिमको सेडिमेन्टहरू पानीमा गएर थुपारिदिन्छ त्यहाँ चाहिँ। त्यो कुराहरू पनि भयो एउटा है। ल, अर्को कारण छ थर्मल पोल्युसन। अब विभिन्न कारण पढ्ने बेलामा हामी डिटेलमा पढ्छौँ, तपाईँलाई लेख्ने बेलामा यहाँ मध्येको कुनै कारणहरू, कजहरू लेख्न सक्नुहुन्छ, जुन तपाईँलाई अब कति याद हुन्छ, कति आफैले पनि बनाउन सक्नुहुन्छ, ती कारणहरू हो के। त्यही भएर थर्मल पोल्युसन भनेको discharge of hot water from power plants and इन्डस्ट्रीबाट जुन तातो पानी निस्किन्छ त्यो चाहिँ खोलामा राख्यौँ भने त्यसले गर्दा थर्मल पोल्युसन हुन्छ। यसको इफेक्टहरूमा के के हुनसक्छ त? Reduction in the dissolved oxygen, अक्सिजनको मात्रा घटाइदिन्छ, अघि पनि हामीले पढिसकेका हौँ। Redistribution of the aquatic metabolism, death of temperature and, होइन, अनि सेन्सिटिभ स्पेसिस, जुन चाहिँ माछाहरूलाई जस्तै ट्राउट माछालाई एकदमै टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ पानीमा, त्यस्तो तातो पानी हाल्ने बित्तिकै त्यो ट्राउट माछा मर्छ क्या जम्मै। त्यो ट्राउट माछा मर्ने बित्तिकै के भयो त? त्यो बर्बाद भयो नि त। त्यस्तै विभिन्न जीवजन्तु पानीमा हुन्छन् जुन चाहिँ टेम्परेचर सेन्सिटिभ हुन्छन्, टेम्परेचर बढ्ने बित्तिकै पनि मर्छ, घट्ने बित्तिकै पनि मर्छ। भनेपछि तपाईँले त्यसमा तातो पानी हालिदिनु भयो भने के भयो त त्यहाँ चाहिँ? त्यो भनेको उसको लाइफ चाहिँ डेन्जरमा जान्छ भन्न खोजेको है। अर्को छ हेर्नु त, यो कारण पनि छ हाम्रोमा, एकदमै चलन चल्तीमा छ। मधेस प्रदेश विशेष भएकोले गर्दा मधेस प्रदेशमा यो क्वेसनलाई सोध्न सक्छ, यो इम्पोर्टेन्ट हो। Religious, cultural and social activities। हाम्रो नदी तलाउ वा जनकपुरको पानी नै फोहोर भएको वा मधेस प्रदेशको विभिन्न किसिमको तलाउहरू फोहोर भएको कारण के हो भनेर तपाईँलाई सोधिदिन्छ क्या अब, होइन। What are the causes of water pollution in Madhesh Pradesh भनेर सोधियो भने तपाईँले पनि यही कुराहरू लेख्ने हो, तर त्यहाँ मधेस प्रदेशमा फोकस गरेको चिजहरूलाई छोड्नु हुँदैन। मधेस प्रदेशमा मात्र होइन, यो त सबैतिर हो। जस्तै पशुपतिमै हेर्नु त, एक्टिभिटिज लाइक आइडल इमर्सन, मूर्ति विसर्जन गरियो, रिचुअल बाथिङ गर्छ, धार्मिक स्नानहरू गर्छ, होइन। अनि क्रेमेसन रिमेन्स भनेको दाह संस्कारहरू गर्छन्, अफरिङ भेटीहरू जुन पानीमा चढाइरहेको हुन्छ तिनीहरूले गर्दा के हुन्छ? पानी फोहोर भएको हुन्छ।
होइन? जहाँ पनि अब पशुपतिमा हेर्नुहोस्, पुरै त्यहाँ चाहिँ के गर्छन् भने दाह संस्कार गरेर जम्मै फोहोरहरू पानीमा फालिदिन्छन्, त्यसले पनि एउटा पानीलाई फोहोर बनाउँछ। विभिन्न किसिमको नदी तलाउहरूमा धार्मिक स्नान गरेर आउँछ, विभिन्न किसिमको मान्छेहरू त्यहाँ नुहाउँछन्, बाथिङ गर्छन्, सबै लुगाहरू धुन्छन्, त्यसले गर्दा पनि पानी फोहोर हुन्छ। मूर्ति अब चाडपर्वहरूको बेलाहरू मूर्ति विसर्जन गरिदिन्छन्, त्यहाँको विभिन्न किसिमको धुला, त्यसपछि अर्ग्यानिक इनअर्ग्यानिक सबै कम्पाउन्डहरू त्यसमा गएर पानीमा विसर्जन गरिदिन्छन् मूर्ति साथसाथै हो। ती सबै के हुन् त? एउटा कज पनि हुन्। सो यो कुराहरू तपाईँले ध्यान दिनुपर्छ कि अब कुन प्रदेशको लागि सोध्दै हुनुहुन्छ, त्यो प्रदेश विशेष पनि तपाईँले कारणहरू मिलाएर लेख्न सक्नुहुन्छ। मेजर पोलुट्यान्ट पेन्ट्स भयो, केमिकल्स भयो। किन? किनभने मूर्तिहरूमा विभिन्न किसिमको पेन्ट्सहरू लागेको हुन्छ, केमिकल्सहरू युज गरेको हुन्छ, ती सबै के हुन् त? पानीलाई फोहोर गर्ने तत्त्वहरू भए। अनि फ्लावर, क्लोथ्स, एसेजहरू भनेको यो राखहरू भन्छौँ नि हामी, खरानीहरू हुन्छ। मूर्ति बनाउँदा, त्यसलाई धार्मिक स्नान गर्दा, दाह संस्कारहरू गरेको बेलामा के हुन्छ त? यही अनि उसको लुगाफाटाहरू, त्यसका त्यहाँ विभिन्न किसिमको खरानीहरू हुन्छ नि, अनि मूर्ति विसर्जन गर्दाखेरि विभिन्न किसिमको फुलहरू, सडेगलेका विभिन्न किसिमको मेटेरियलहरू त्यहाँ हाल्छौँ, त्यो सबैले पानीलाई फोहोर बनाउने हो है। इफेक्ट के भयो त? Increase in organic and chemical लोड्सहरू, विभिन्न किसिमको केमिकल लोड चाहिँ त्यहाँ बढ्न जान्छ। अनि deterioration of the river aesthetic and quality, रिभरको जुन आफ्नो गुण छ, जुन रिभरको एउटा बहाव वा त्यसको जुन एउटा क्वालिटी हुन्छ पानीको, त्यसलाई चाहिँ यसले के गर्छन् त? असर गर्छन्, खराबी गर्छन्। अनि reduce tourism and cultural losses हो। अब रिभरमा जहाँ चाहिँ मान्छे पौडी खेल्थे, जहाँ चाहिँ मान्छे अब भनौँ न टुरिज्मको सेक्टरको लागि मान्छे त्यहाँ हेर्थे, बोटिङ गर्थे, त्यहाँ चाहिँ फोहोर पानी भयो भने मान्छे चाहिँ त्यहाँ के गर्छन् त? टुरिज्महरूले पनि रिड्युस हुन्छन्, मान्छेहरू त्यहाँ बस्न खोज्दैनन् भन्ने कुरो भयो। Cost of the water treatment increases। Water treatment, अब त्यस्तो कारणले गर्दा यदि फोहोर पानी छ भने त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, ट्रिटमेन्ट गर्नको लागि पनि कस्ट लाग्छ। त्यो कुराहरूलाई यसले के गरेको त? जोड दिएको छ वा त्यस्तो इफेक्टहरू हुनसक्छ भनेर बुझ्नुपर्ने भयो। समरीमा यदि सबै चिजलाई एक लाइनमा हेर्नु पर्यो भने water pollution is the degradation of the water quality due to के त? कन्टामिनेसन। कन्टामिनेन्ट भनेको विभिन्न किसिमको तत्त्वहरू जुन चाहिँ पानीलाई फोहोर बनाउँछ। मेन कजहरूमा तपाईँले अघि पढेको कुराहरू सिवेज भयो, इन्डस्ट्रियल वेस्ट भयो, सबैलाई समराइज गरेर लेखेको हो। तपाईँ इक्जाममा पनि यसरी समराइज, यसरी यो समरी भन्ने त लेख्नै पर्दैन, तर यो चिजहरूलाई वाटर पोल्युसन भनेको यो हो, यसको मेन कजहरू यो यो हो भनेर एक लाइन दुई लाइनमा लेख्न सक्नुहुन्छ। जुन तपाईँहरूलाई सब्जेक्टिभ कसरी पढ्ने भन्ने कुरा हेर्नु छ भने मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, यही च्यानलमा छ, तपाईँहरूलाई त्यहाँबाट सुधार हुन्छ है। It leads to the health hazards, ecosystem। अब उसको इफेक्टहरू के के हुन्छ? विभिन्न किसिमको वाटर स्कार्सिटी, ड्यामेजहरू, इकोसिस्टममा ड्यामेजहरू बनाउँछन् भन्ने कुरा भयो। अनि कन्ट्रोल रिक्वायर के त? प्रपर वेस्ट ट्रिटमेन्ट गर्नु पऱ्यो, स्ट्रिक्टली रेगुलेसन बनाउनु पऱ्यो, नदी तलाउमा जथाभावी फोहोरहरू फाल्नु हुँदैन भने त्यस्ता पब्लिक अवेरनेस प्रोग्रामहरू, जनचेतनाका प्रोग्रामहरू के गर्नु पऱ्यो त? चलाउनु पर्ने हुन्छ। यी भयो हाम्रो समरी भयो। अघि जति हामीले पढ्यौँ वाटर पोल्युसन र त्यसका कजहरू, ती सबैको के भयो त? यो समरी भयो है। सो यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ मजाले, सजिलो छ नि त। विभिन्न किसिमको कारणहरूमध्ये सिवेज छ, इन्डस्ट्रियल वेस्ट छ, एग्रिकल्चरल रनअफ छ, प्लास्टिक छ, ओइल स्पिल्स छ, माइनिङ छ, अर्बन रनअफ छ, होइन? त्यसपछि हाम्रो रिलिजियस एक्टिभिटिजहरू छ, विभिन्न कजहरू पढ्यौँ। त्यो मध्ये तपाईँलाई इक्जाममा मजाले आफूलाई आएको कजहरू लेख्न सक्नुहुन्छ है। ल, अब जाउँ हामी अर्को उसमा, क्लासिफिकेसन अफ वाटर पोल्युटेन्टमा अघिकै कुराहरूलाई यदि समय समराइज गर्ने हो भने फिजिकल पोल्युटेन्ट भनेको जुन चाहिँ भौतिक रूपमा पानीलाई के गर्छन् भने फोहोर बनाउँछन्, जसमा चाहिँ विभिन्न किसिमको सस्पेन्डेड सोलिड्सहरू र पार्टिकुलेट्सहरू जुन पर्छ, जुन चाहिँ पानीमा टर्बिडिटी भनेको पानीलाई धमिलोपन बनाउँछ र विभिन्न किसिमको जस्तै स्यान्ड भयो, सिल्ट भयो, ग्रिट भयो, बालुवा, सेटल ऱ्यापिडली यस्ता जुन मेटेरियलहरू छन् तिनीहरूले के गर्छन् भने पानीलाई फोहोर बनाउँछन्। त्यस्ता चिजहरूलाई हामीले के भन्छौँ भने फिजिकल पोल्युटेन्ट भन्छौँ। फिजिकल पोल्युटेन्ट्सहरूमा विभिन्न किसिमको सस्पेन्डेड सोलिड, सेडिमेन्ट्सहरू, टर्बिडिटी बनाउने र माइक्रोप्लास्टिकहरू, ओइल फिल्महरू के हुन् त? फिजिकल पोल्युटेन्टको रूपमा पर्छन्। केमिकल पोल्युटेन्ट भनेको कुन कुन केमिकलहरू मिल्यो भने पानी फोहोर हुन्छ, जसमा अर्ग्यानिक र इनअर्ग्यानिक केमिकल्सहरू हुन्छ। अब अर्ग्यानिक केमिकल्सहरूमा विभिन्न किसिमको, अब हामीले अर्ग्यानिक सब्सटान्सहरू जुन जति हुन्छ ती सबै अर्ग्यानिक सब्सटान्सहरू पनि पानीलाई फोहोर बनाउँछ। भनेपछि इनअर्ग्यानिकमा त्यहाँको मेटलहरू, मेटलोइड्सहरू होइन, मर्करी, आर्सेनिकहरू यिनीहरू भए, तिनीहरूलाई पानीले के गर्छन् भने फोहोर बनाउँछन्। तिनीहरू पनि एउटा केमिकल पोल्युटेन्ट्सको रूपमा आउँछन्, अर्थात् यस्तो केमिकल्स जसले पानीलाई चाहिँ के गर्दछ त? फोहोर बनाउँछ। विभिन्न किसिमको अर्ग्यानिक केमिकल्सहरू कल्सहरूमा चाहिँ पेस्टिसाइड्सहरू होइन, पेट्रोलियम हाइड्रोकार्बन्सहरू भयो, डिटर्जेन्ट्सहरू भयो, इनअर्ग्यानिक केमिकल्सहरूमा साल्ट भयो, एसिड भयो, अल्कलिजहरू, विभिन्न किसिमको मेटल्सहरू हुन्छन्, सबै यसमा पर्यो। हेभी मेटल्सहरू पर्यो होइन। न्युट्रिन्स इन एक्सेस भनेको कहिलेकाहीँ नाइट्रेट्स, फस्फेटहरू जुन हाम्रो फर्टिलाइजेसनहरू भयो, फर्टिलाइजरहरू, तिनीहरूमा भएको मेटेरियलहरू बढिहाल्यो भने के हुन्छ त? पानी पनि फोहोर हुन्छ।
रेडियो एक्टिभ सब्सटान्सहरू भयो, तिनीहरू सबै के हुन् त हाम्रो केमिकल पोलुट्यान्ट्सको रूपमा आउँछन्। अर्को छ बायोलोजिकल पोलुट्यान्ट्स। अघिकै पोलुट्यान्टहरूलाई जस्ट फिजिकल, बायोलोजिकल र केमिकलको रूपमा यदि हामीले डिभाइड गऱ्यौँ भने, क्लासिफिकेसन गऱ्यौँ भने तपाईँ हामीले यहाँ चाहिँ तिनवटा क्याटेगोरीमा त्यसलाई डिभाइड गर्न पाइन्छ। भनेपछि बायोलोजिकल पोलुट्यान्ट भनेको बायोलोजिकल माइक्रो अर्ग्यानिजमहरू, जुन डिजिज बनाउने कारक तत्त्वहरू, जुन माइक्रो अर्ग्यानिजम भयो, ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ होइन, प्रोएक्टिभ वर्म्सहरू, जुकाहरू भयो, तिनीहरू सबै के हुन् त हाम्रो बायोलोजिकल पोलुट्यान्ट्सहरू भयो। जुन पानीमा हामी हेर्न सक्दैनौँ आँखाले, तर त्यस्तो चिजहरू भयो भने पानीलाई के गराउँछन् त फोहोर बनाउँछन्, त्यो खायौँ भने हामीलाई बिरामी बनाउँछन्। त्यस्ता चिजहरू हाम्रो बायोलोजिकल पोलुट्यान्ट्सको रूपमा आउँछन् है। सो यो कुराहरू भयो। विभिन्न किसिमको इकोली प्रोजेन्सहरू भन्छन्, विभिन्न किसिमको कोलिफर्म ब्याक्टेरियाहरू त्यसमा हुन्छन्। र यति कुरा बुझ्नुपर्छ कि हामीले चाहिँ यदि हाम्रो खानेपानीलाई योग्य यदि पानी छ भने त्यसमा बिओडी चाहिँ जिरो हुनुपर्छ। कति हुनुपर्छ त? बिओडी जिरो हुनुपर्छ होइन। र कुनै पनि इकोली भाइरसहरू त्यसमा चाहिँ विभिन्न किसिमको कुनै पनि भाइरस माइक्रो अर्ग्यानिजमहरू कुनै पनि त्यसमा प्रेजेन्ट हुनु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब्जेक्टिभमा यो कुराहरू सोध्छ है। अब थर्मल पोलुट्यान्ट्स भनेको जसले पानीलाई चाहिँ के गराउँछन् त हिट गराउँछन्, त्यसको टेम्परेचर बढाउँछन्, जसमा हामी त्यसलाई चाहिँ के भन्न मिल्छ भने थर्मल पोलुट्यान्ट्स भन्न मिल्छ होइन। जुन अघिकै कुराहरूमा प्लान्टहरूबाट निस्केको, इन्डस्ट्रीहरूबाट निस्केको पानीको चिजहरू चाहिँ त्यहाँ के हुन्छन् भने त्यसलाई पानीलाई के गराउँछन् त तातो बनाइदिन्छन्, जसको कारणले गर्दा त्यस्तो कारक तत्त्वहरूलाई हामीले के भन्छौँ भने थर्मल पोलुट्यान्ट्सको रूपमा भन्छौँ है। ल अब हामी जाउँ अर्को उसमा गयौँ 13.1.3मा, अर्थात् के छ त हाम्रो source of water pollution, point vs non point भनेको हो। सोर्स अघि हामीले कज पढ्यौँ, कारण पढ्यौँ, अब यसको सोर्स पढ्छौँ। पानी चाहिँ कहाँ फोहोर हुन सक्छ त? सोर्स भनेको अब हेर्नु त, पोइन्ट भनेको पानी जहाँ उसको मेन ठाउँमै के हुन्छ भने पानी फोहोर हुन सक्छ। जस्तै पोइन्ट सोर्स भनेको के भयो भने आइडेन्टिफिएबल एन्ड डिस्क्रिट हो। भनेपछि sewage outfalls, industrial effluent pipes, waste water treatment plants, hospitals। भनेपछि पोइन्ट सोर्स भनेको के हो भने जहाँ डाइरेक्ट हामी लगेर पानीको मुहानहरूमा पानीलाई फोहोर गराउने जुन हामी जोड दिन्छौँ त्यहाँ चाहिँ त्यो भनेको हाम्रो पोइन्ट सोर्स भयो। जस्तै रिभर बगिरहेछ, त्यहाँ गएर तपाईँले सिवेज आउटफल्स वा त्यहाँ सिवेजको के गर्नुभयो, ढल त्यहाँ जोड दिनुभयो भने त्यहाँबाट पानी फोहोर हुन सक्छ। भनेपछि यसलाई आइडेन्टिफिएबल किन भनेको हो त? यसलाई हामी आइडेन्टिफाई गर्न सक्छौँ र यसलाई कन्ट्रोल पनि गर्न सक्छौँ। नन पोइन्ट सोर्स भनेको के हो त? डिफ्युज भनेपछि agricultural run off, fertilizer, pesticides, urban storm water, soil erosions, atmospheric डिपोजिसन्सहरू, यी कारणहरू के हुन् भने नन पोइन्ट सोर्स भए। यिनीहरूलाई तपाईँ हामीले इजिली चाहिँ पत्ता लगाउन सक्दैनौँ कहाँबाट पानी फोहोर भएर आयो भनेर हामीले यसलाई इजिली चाहिँ यसलाई निकाल्न सक्दैनौँ। अब पानी पर्यो भने त्यो विभिन्न ठाउँहरूमा गएर रिभरमा गएर मिक्स भइदिन्छ, मिलिदिन्छ होइन। अब बाढी, सोइल इरोजन भनेको अब पहिरो आइदियो होइन, यस्ता चिजहरू के हुन्छन् भने हामीले इजिली चाहिँ आइडेन्टिफाई गर्न सक्दैनौँ। अब पानी परेको बेला अब पहाडमा पानी पऱ्यो भने तराईमा पानीको नदी रिभर चाहिँ एकदमै धमिलो पानी जान्छ त्यहाँ, त्यो भनेको नन पोइन्ट सोर्सहरू के भयो त यसको इक्जाम्पलहरूमा पर्छ। सो पोइन्ट सोर्स र नन पोइन्ट सोर्स तपाईँलाई छुट्याएर पनि सोध्यो भने यसरी हामीले यसलाई लेख्न सक्छौँ। अदर कजहरू के के हुनसक्छ त सोर्समा? पानी फोहोर गराउने सोर्सहरू के के हुन् त? Poor sanitation and open defecation. Open defecation भनेको के भयो त? खुल्ला दिशा है त, खुल्ला दिशा गर्छौँ नि हामी, खुल्ला दिशा गर्छौँ होइन, खुल्ला दिशा पिसाब गर्छौँ, त्यो भनेको हाम्रो के भयो त? यो भनेको हाम्रो के भयो त? यो भनेको हाम्रो ओपन डिफिकेसन भन्छौँ। पुवर सेनिटेसन, अब जहाँ पाए त्यहीँ फोहोरहरू गरेको छ त्यो भयो। अनि इनएडुकेट अर एब्सेन्ट वेस्ट वाटर ट्रिटमेन्टहरू, अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू छैन, जथाभावी फोहोरहरू फालेर पानीहरू फोहोर बगिरहेको छ भने त्यो पनि एउटा सोर्स भयो। इलिगल डिस्चार्जहरू, इलिगल डिस्चार्ज भनेको कुनै पनि मापदण्ड वा कुनै पनि प्रक्रिया नपुर्याएर मान्छेले जथाभावी नदीहरूमा फोहोरहरू फालिदियो भने। पुवर इन्डस्ट्रियल प्रोसेस कन्ट्रोल, अब इन्डस्ट्री छ, इन्डस्ट्रीको पानी सिधै फोहोर गएर नदीमा फालिदियो, यहाँ चाहिँ मान्छेले यहाँ कन्ट्रोल गर्न खोजेन, त्यो भनेको के भयो त? इलिगल डिस्चार्जहरू भन्छौँ। ल्यान्ड युजहरू, अब विभिन्न किसिमको डिफरेस्टेसनहरू होइन, वन जङ्गल फटानी गर्ने, स्लोप स्ट्याबिलाइजेसनहरू विभिन्न किसिमको गऱ्यो भने त्यस्तोले पनि पानीलाई फोहोर बनाउँछ। माइनिङ एक्टिभिटिज होइन, खानीको कामहरू गऱ्यो भने पनि त्यसले पानीलाई फोहोर बनाउँछ। Lack of solid waste management, solid waste management तपाईँले राम्रो गर्नुभएको छैन, जहाँ पाए त्यही प्लास्टिकहरू छन् भने त्यसले पनि पानीलाई फोहोर बनाउँछ होइन। यिनीहरू के हुन् त? सोर्स हुन्, कसको त? वाटर पोल्युटेन्टको है त, वाटर पोल्युसनको। अनि नेचुरल सोर्सहरूमा मिनरल डिजोल्युसनहरू, सेलिनिटीहरू, विभिन्न किसिमको जियोथर्मल होइन, आर्सेनिक रिच एक्वाफर्सहरू त्यस्तो छ भने तिनीहरू नेचुरल सोर्स हुन् पानीको फोहोर पानीको एउटा सोर्सको रूपमा आउँछ है। भनेपछि यी चिजहरूलाई हामीले सोर्सको रूपमा भन्यौँ। कज भनेको पानीलाई फोहोर बनाउने तत्त्वहरू भए। सोर्स अफ वाटर पोल्युसन भनेको पानी चाहिँ कसरी फोहोर भइरहेछ त, कहाँ कहाँ कसरी फोहोर भइरहेछ, त्यो सोर्स भयो, त्यसको स्रोत भयो। भनेपछि हेर्नु त, तपाईँले जथाभावी पानी फोहोर हाल्नुभयो, त्यो पनि के भयो त? एउटा त्यसको सोर्स भयो, होइन? माइनिङ एक्टिभिटी पनि त्यहाँबाट पनि पानी फोहोर हुन सक्छ भन्ने कुरा उसको के भयो त? स्रोत भयो भन्न खोजेको हो कि त्यो चाहिँ सोर्स भनेको। र अब लास्टमा हामी के छौँ भने रिमेडियल मेजर वा प्रिभेन्टिभ वा इन्स्टिट्युसनल पोलिसीहरू के कस्ता चिजहरू गर्न सकिन्छ त? पानी त फोहोर भइसक्यो, अब पानीको सोर्स पनि पत्ता लगायौँ, पानीको कज पनि थाहा पायौँ, पानी फोहोर भइसक्यो, त्यसको रिमेडियल मेजर के हो त? त्यसलाई कसरी बचाउन सकिन्छ त? अब पानी कि त फोहोर हुनै दिनु हुँदैन, यदि पानी फोहोर भइसक्यो भने कसरी के गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पढ्छौँ। यो इम्पोर्टेन्ट हुन्छ है साथीहरू, यो चाहिँ सब्जेक्टिभको लागि एकदम इम्पोर्टेन्ट हो। सो कन्ट्रोल एट सोर्समा जहाँ फोहोर भइरहेछ नि, त्यही कन्ट्रोल गर्ने क्या अब। So most effective remedial approach भयो, किनभने तपाईँले जहाँ पानी फोहोर भइरहेछ त्यही कन्ट्रोल, त्यही सोर्समा कन्ट्रोल गरिदिनु भयो भने पानीलाई फर्दर ट्रिटमेन्ट प्लान्टसम्म लानु पर्दैन र ट्रिटमेन्ट प्लान्ट बनाउनु पनि पर्दैन। सो त्यो पनि एउटा के भयो त? राम्रो सोर्सको रूपमा मानिन्छ। So improve sanitation and sewerage system। अब यसको विभिन्न त्योभित्र पनि कन्ट्रोल एट सोर्समा पनि विभिन्न मेथडहरू छन्। त्यो के हुन् त? इम्प्रुभ सेनिटेसन एन्ड सिउरेज। तपाईँ जथाभावी चाहिँ के गर्नु पऱ्यो भने खुल्ला अब दिसा पिसाब गर्नु भएन, विभिन्न किसिमको सिवर नेटवर्कहरू बनाउनु पर्यो, त्यसलाई नदीमा यत्तिकै राख्न पाउनु भएन। Elimination of the open defecation भनेको खुल्ला दिशा मुक्त अब अभियान चलाउनु पर्यो वा खुल्ला दिशा अब गर्नु भएन भन्ने कुराहरू पनि छन्। Safe collection and conveyance of the domestic waste वाटरहरू। अब डोमेस्टिक वेस्ट वाटरहरू जुन किचनबाट, बाथरुमबाट निस्केको वेस्ट वाटरहरू छन्, त्यसलाई चाहिँ सेफ कलेक्सन गर्नु पऱ्यो र सेफ चाहिँ कन्भिनियन्स भनेको सेफ चाहिँ त्यसलाई पुर्याउनु पऱ्यो ट्रिटमेन्ट प्लान्टसम्म। यतिकै रिभरमा गएर फाल्नु भएन वा ग्राउन्ड रिचार्जमा हाल्नु भएन, त्यसले गर्दा हाम्रो ग्राउन्ड वाटरहरू पनि फोहोर हुनसक्छ। Promotion of the household toilets, होइन, कम्युनिटी सेनिटेसन सिस्टमहरू, जहाँ चाहिँ गाउँघरमा पहिला अब टोइलेटहरूको अभाव थियो वा थिएन, तिनीहरू ठाउँमा टोइलेटहरू बनाउने भन्ने कुराहरूलाई पनि प्रमोट गर्नु पऱ्यो। एउटा पनि के हो त? रिमेडिज हो, उपाय हो। तपाईँको फोहोर पानी हुन नदिनको लागि यी चिजहरू अप्नाउनु भयो भने के भयो? त्यसको उपायहरू भयो। बेनिफिट के हुन्छ, फाइदा त? Reduce pathogen loads and organic pollutants at the origin। अब पानी सुरुमै के हुन्छ भने फोहोर हुँदैनन्, यसले गर्दा हाम्रो के भयो भने अर्ग्यानिक लोडहरू र प्याथोजेन्स लोडहरू घटायो। अर्को छ एडिक्वेट वेस्ट वाटर ट्रिटमेन्ट। अब तपाईँले के गर्नु पऱ्यो? ल पानी मानौँ फोहोर भएर आइदियो भने, पानी मानौँ फोहोर भएर आइदियो भने के गर्नु त? यहाँ चाहिँ अब ट्रिटमेन्ट प्लान्ट बनाइदिने, ट्रिटमेन्ट प्लान्ट बनाउने, सबै वेस्ट वाटरलाई यताबाट लाने, यहाँ ट्रिटमेन्ट प्लान्टमा पानी सफा गर्ने अनि बल्ल फेरि यता रिभरमा फेरि पठाउने पानी भन्न खोजेको हो। जस्तै काठमाडौँमा पनि हामीले विभिन्न किसिमको ट्रिटमेन्ट प्लान्टहरू बनाइरहेको छौँ, यही कारण हो। यताबाट साइड साइड रिभरको साइडबाट हामी ड्रेनेजहरू ल्याएर पानी ल्याउँछौँ र त्यो पानीलाई यहाँ ट्रिटमेन्टमा सफा गर्छौँ, ट्रिटमेन्ट प्लान्टबाट सफा गरेको पानी बल्ल रिभरमा हाल्छौँ है, त्यो कुरा हो। So construction and operation of the sewage treatment प्लान्टहरू बनाउनु पर्यो, होइन, जसमा चाहिँ प्राइमरी, सेकेन्डरी, टर्सरी ट्रिटमेन्टहरू विभिन्न प्रोसेसहरू हुन्छ। यो तपाईँ हामी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा पढ्नुपर्छ। Primary sedimentation, secondary sedimentation, aeration, होइन, अनि डिसइन्फेक्सन, त्यो विभिन्न चरण हुन्छ त्यसको पानी सफा गर्ने, ती चिजहरू हामी त्यसमा पढ्नुपर्ने हुन्छ। र यसको बेनिफिट के हो त? Reduce BOD, COD, nutrients and disease causing organisms, होइन। यसले चाहिँ के भयो भने विभिन्न किसिमको बिओडी, सिओडीहरूलाई यसले के गर्छन् भने रिड्युस गरिदिन्छ, किनभने ट्रिटमेन्ट प्लान्टमा बनाउने बित्तिकै त्यो मेकानिजम हुन्छ, त्यसले चाहिँ बिओडी, सिओडी, न्युट्रिएन्ट्सहरू सबैहरू के गर्छन्, त्यसले घटाइदिन्छ। इन्डस्ट्रियल इफ्लुएन्ट भनेको इन्डस्ट्रियल इफ्लुएन्ट कन्ट्रोल पनि गर्न सक्छौँ हामी। अब जहाँ चाहिँ सबभन्दा पहिला त नेपालमा पनि के नियम छ भने जस्तै तपाईँको इन्डस्ट्री छ भने तपाईँको इन्डस्ट्रीको फोहोर पानी तपाईँले सफा गरेर ट्रिट गरेर बल्ल नदीमा पठाउने भन्ने नियम छ। तर चाहिँ नियमन राम्रो नहुँदाखेरि तिनीहरूले के गर्छन् त? यो ट्रिटमेन्टलाई बाइपास गरेर सिधै रिभरमा हालिदिन्छन्। भनेपछि नियम के छ त? इन्डस्ट्री, हरेक इन्डस्ट्रीले आफ्नो फोहोर पानीलाई सफा गर्ने अनि बल्ल एक लेभलमा सफा गरिसकेपछि बल्ल रिभरहरूमा वा खुल्ला ठाउँमा छोड्ने हो। तर त्यही भएर इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट्सहरूको चाहिँ इन्डस्ट्रीमा हरेक ठाउँमा यो बनाउनु पर्छ र छ पनि, होइन। वीरगन्जको सिर्सिया रिभर एकदम फोहोर भएको कारण पनि यही हो, किनभने त्यहाँ त इन्डस्ट्री त टन्नै छ त्यहाँ हाम्रो त्यो वीरगन्ज एरियामा। त्यहाँ चाहिँ अब बारा पर्सामा त्यत्रो अब इन्डस्ट्रियल एरिया छ, इन्डस्ट्रीको हरेक इन्डस्ट्रीको आफ्नो आफ्नो ट्रिटमेन्ट प्लान्ट छ, तर तिनीहरूले यो उसको त खर्च हुन्छ नि त, ट्रिटमेन्ट प्लान्ट चलाउनु त बिजुली खर्च हुन्छ, अरू अरू अपरेसन मेन्टेनेन्स खर्च हुन्छ। तिनीहरूले के गर्छन् भने यसमा नपठाएर सिधै यसमा पठाइदिन्छन्, जसले गर्दा चाहिँ त्यहाँ के हुन्छन् भने फोहोर र त्यो सिर्सिया रिभर फोहोर भएको कारण पनि त्यही हो एउटा।
यदि त्यसमा सरकारले नियमन गर्यो भने यसमा चाहिँ के गर्न सक्छन् भने बचाउन सकिन्छ भन्ने कुरा हो है। सो अनि recyclation and reuse of the processed water। अब मानौँ यहाँ इन्डस्ट्रीले आफ्नो फोहोर पानीलाई सफा गर्यो, सफा गरिसकेपछि त्यही पानीलाई फेरि गार्डन पर्पसहरूमा पनि युज गर्न सक्छ। त्यसको बेनिफिटहरू पनि छन्, होइन? अनि प्रिभेन्ट, यसको बेनिफिटमा के छ भन्दा टक्सिक नन बायोडिग्रेडेबल पोल्युटेन्ट्सहरू इन्टरिङ वाटर बडिजहरूमा छिर्नबाट यसले के गर्छन् त? बचाउँछन्। यो कुरा यसको हाम्रो इन्डस्ट्रियल इफ्लुएन्ट कन्ट्रोलमा यसको लागि लेख्न सक्छौँ। हामी रिमेडिजमा छौँ है। अब दुई नम्बरमा के छ भने, एक नम्बरमा के थियो? एक नम्बरमा थियो हाम्रो कन्ट्रोल एट सोर्स, सोर्समै कन्ट्रोल गर्ने है। अब इन्डस्ट्रीबाट निस्केको फोहोर पानी इन्डस्ट्रीमै सफा गरिदिनु भने त सोर्समै कन्ट्रोल भएको भएन? भयो नि। हो, त्यही कुरालाई जोड्न खोजेको। अब अर्को छ ट्रिटमेन्ट एन्ड टेक्नोलोजिकल मेजर्स। अब मानौँ फोहोर पानी भइसक्यो, पानी फोहोर भइसकेपछि अब के गर्ने त? फिजिकल ट्रिटमेन्ट मेथड्सहरू जस्तै स्क्रिनिङ भनेको जालीहरू लगाएर, ग्रिट रिमुभलहरू गराएर विभिन्न किसिमको त्यसलाई रिमुभ गर्ने, सेडिमेन्टेसन एन्ड फिल्ट्रेसनबाट गर्ने, होइन? विभिन्न किसिमको सेडिमेन्टेसन र फिल्ट्रेसन मेथडहरू लगाउने, ओइल एन्ड ग्रिजहरू ट्र्यापहरू लगाएर तिनीहरूलाई फिल्टर गर्ने, removal of suspended and floating मेटेरियल्सहरूले यसले के गर्छन् त? हटाउँछन्। कसले त? फिजिकल ट्रिटमेन्ट मेथड्सहरू हुन्छन्। जुन ट्रिटमेन्ट एन्ड टेक्नोलोजिकल मेजर भनेकै waste water treatment plant बनाउन खोजेको क्या। अब यसले भन्न खोजेको ट्रिटमेन्ट प्लान्टहरूमा के के हुन्छन् त? प्रोसेसहरू, विभिन्न किसिमको प्रोसेसहरू हुन्छन् त्यहाँ चाहिँ। त्यो चिज चाहिँ यसलाई हामी के गर्ने हो भने अब हटाउन खोजेको हो है। अब तपाईँहरूको सिलेबसमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको कुरा गरेको छैन, त्यही भएर त्यति धेरै किन चाहियो। जस्ट यति बुझ्नुहोस् कि फिजिकल ट्रिटमेन्ट मेथड्समा स्क्रिनिङ, ग्रिटहरूको कुरा गर्छन्, फिजिकल मेटेरियलहरूलाई हटाउँछन्। केमिकल ट्रिटमेन्ट मेथडमा कोगुलेसन एन्ड फ्लोकुलेसन मेथड भन्छ, जुन हामी तपाईँ वाटर सप्लाईमा पनि पढ्नुभयो होला। अनि त्यो भनेको त्यहाँ के गर्छन् भने कोगुलेसन एन्ड फ्लोकुलेसन जस्तै सबै चिजहरू सबै, अब यस्तो हेर्नु त, पानी छ, अब पानी छ यहाँ, अब पानी हुन्छ, एउटा भाँडोमा पानी छ, पानी छ, यो भित्र विभिन्न किसिमको सस्पेन्डेड पार्टिकलहरू हुन्छन् जुन चाहिँ इजिली ग्राभिटीको कारणले गर्दा यो सेटल डाउन हुँदैन। अनि के गर्छन् भने एउटा कोगुलेन्ट यसमा हालिदिन्छन्। कोगुलेन्ट हाल्दाखेरि यसलाई मिक्स गर्यो भने यसले फ्लक बनाउँछ, यस्तो यस्तो ढिक्का ढिक्का ठुल्ठुलो ढिक्का फ्लक भन्छ त्यसलाई, त्यो फ्लक बनाउँछ। त्यो फ्लक बनाएपछि के हुन्छ? अब यसको वेट त बढ्यो नि, वेट बढेपछि ग्राभिटीले सेटल डाउन हुन्छ हो। यसलाई भन्छ कोगुलेसन एन्ड फ्लोकुलेसन। यो भनेको सेटल डाउन हुन्छ अब हो, त्यो मेथड भन्छौँ हामी। त्यो विभिन्न मेथडहरू पनि त्यसमा आउँछन्। Neutralization of the acidic and alkalic वेस्टहरू जुन छन् ती सबैलाई रिमुभ गर्छन्। कसले त? केमिकल ट्रिटमेन्ट मेथडले। अनि डिसइन्फेक्सन भनेको क्लोरिनेसन, ओजोनाइजेसन, युभी ट्रिटमेन्टहरू गरेर पानीलाई शुद्ध बनाउन सक्छौँ। यसको पर्पस के हो त? Removal of colloidal materials, pathogens and toxic सब्सटान्सहरू। अर्को छन् बायोलोजिकल ट्रिटमेन्ट मेथड्समा एक्टिभेटेड स्लज प्रोसेस, जुन हामी एएसपी भन्छौँ। एक्टिभेटेड स्लज प्रोसेस भनेको, होइन, अब यो एक्टिभेटेड स्लज प्रोसेस, ट्रिक्लिङ फिल्टरहरू तपाईँहरूको सिलेबसमा खासै त्यति छैन। यो भनेको के बुझ्नुहोस् भने यिनीहरू बायोलोजिकली नै हाम्रो पानीलाई के गर्छन् भने सफा गरेर आउँछ। त्यहाँ भएको ब्याक्टेरियाहरूले नै त्यो पानीमा भएको विभिन्न किसिमको अर्ग्यानिक म्याटरहरूलाई के गर्छन् त? खाइदिन्छन्, खाएर उसलाई टुक्राइदिन्छन् इनअर्ग्यानिक मेटेरियल्समा। अनि त्यहाँबाट पानीलाई सफा गर्न पनि सकिन्छ। यो चिजहरूमा activated sludge process, trickling filter, oxygenation पोन्डहरूमा, लगुन्स भनेको मल पोखरी भयो, तिनीहरूमा गएर के गर्छ भने यो मेथडबाट, बायोलोजिकल ट्रिटमेन्टबाट ब्याक्टेरियाले नै के गर्छ, त्यहाँको पानीका भएका विभिन्न फोहोर चिजहरूलाई वा अर्ग्यानिक चिजहरूलाई खाएर टुक्राइदिन्छन् र त्यसलाई डिकम्पोज गरिदिन्छन्। त्यो भनेको यो प्रोसेसहरूभित्र पर्दो रहेछन्। So decomposition of the organic matters using micro organism, त्यहाँको ब्याक्टेरियाहरूले फ्याकल्टेटिभ होस् वा एरोबिक वा एनारोबिक ब्याक्टेरियाहरूले त्यहाँको सबै माइक्रो अर्ग्यानिजमहरू, त्यो त्यहाँको अर्ग्यानिक चिजहरूलाई के गर्छन् त? खाएर टुक्राइदिन्छन् र डिकम्पोज गरिदिन्छन्। त्यो कुरा भयो। अर्को छ control of non point source pollution भनेपछि अब त्यहाँ चाहिँ अब नन पोइन्टमा भएको पोल्युसनलाई अब कसरी कन्ट्रोल गर्ने त? एग्रिकल्चरल पोल्युसन कन्ट्रोल यसमा आउँछ, होइन? यसमा विभिन्न किसिमको फर्टिलाइजर र पेस्टिसाइडहरूलाई के गर्ने त? युज गर्ने, तर के त एकदमै नियमपूर्वक युज गर्ने, होइन? पानी पर्ने बेलाभन्दा नयुज गर्ने, पानी त्यहाँ खेतबारीमा हाल्नुभन्दा केही दिन के अरे पानी हालिसकेपछि बल्ल केही दिनपछि हाल्ने, यस्ता चिजहरू कन्ट्रोल गर्नुभयो भने पानी फोहोर हुन पाएन भन्ने कुरा छ कि। अनि यसले चाहिँ होइन, promotion of the organic farming and integrated nutrients म्यानेजमेन्टहरूमा पनि यसले हेल्प गर्छ। यिनीहरू यसको के हुन्छ केही पोइन्टहरूमा भए। बेनिफिट्समा के भयो त? Prevent nutrients run off and होइन इट्रोफिकेसन भनेको अघि पनि भने, त्यही चिजहरूलाई यसले के गर्छन् त? कन्ट्रोल गर्छन्। अर्बन स्ट्रम वाटर म्यानेजमेन्ट भयो एउटा। अर्को भनेको जुन हाम्रो सहरहरूमा पानी जुन परेपछि सिधै गएर नदीमा मिक्स भइदिन्छ नि, तिनीहरूलाई कन्ट्रोल गर्नु पर्यो। So construction of the drainage system with sediment trap। अब विभिन्न किसिमको बालुवाहरू गिट्टीहरूलाई सेडिमेन्ट गर्ने के गर्नु पर्यो भने त्यहाँ चाहिँ यसलाई चाहिँ ट्र्याप गर्ने के गर्नु पर्यो भने त्यस्तो स्ट्रक्चरहरू बनाइदिनु पर्यो। Rain water harvesting and infiltration सिस्टमहरू बनाइदिनु पर्यो, होइन? त्यहाँ चाहिँ अब पानी, वर्षाको पानी आयो भने त्यसलाई चाहिँ रेन वाटर हार्भेस्टिङ गर्ने, जुन हाम्रो अर्को टपिक पनि छ, त्यहाँ म भन्छु रेन वाटर हार्भेस्टिङ कसरी गर्ने, के के कुराहरू छन् भनेर। भनेपछि वर्षाको पानीलाई तपाईँ हाम्रो घरमा गएर त्यसलाई स्टोर गरेर राख्ने प्रोसेस नै रेन वाटर हार्भेस्टिङ हो। अनि त्यो बचाउने त्यसरी पनि गऱ्यौँ भने पानी के हुन्छ त? रन अफ धेरै हुन पाउँदैन, फोहोर पानी हुन पाउँदैन। अनि यसको फाइदामा के हुन्छ त? Reduce pollutants transport during rainfall। Rainfall हुँदाखेरि अब पोलुट्यान्ट ट्रान्सफरहरू के गर्ने त? घटाउने भन्ने कुरा यसको के हुन्छ भने फाइदा भयो कि यसको चाहिँ घटाउँछ कि यसले। सोलिड वेस्ट एन्ड प्लास्टिक पोल्युसन्समा, सोलिड वेस्ट एन्ड प्लास्टिक पोल्युसन्समा के आउँछ त भने विभिन्न किसिमको सोलिड वेस्टहरूलाई अब प्लास्टिक पोल्युसनहरूलाई घटाउने हो वा त्यसको म्यानेज गर्ने, साइन्टिफिक कलेक्सन गर्ने, सेग्रिगेसन गर्ने, सेग्रिगेसनमा छुट्याउने र डिस्पोजल गर्ने, सोलिड वेस्टहरूलाई अर्कै ठाउँमा गएर छुट्याउने, पानीमा नहाल्ने, त्यो कुराहरू भयो, होइन? Ban on restriction on single use प्लास्टिकहरू। सिङ्गल युज प्लास्टिकहरू भनेपछि के भने तिनीहरूलाई वा प्लास्टिक युजहरूलाई रिस्ट्रिक्सन गर्ने, नयुज गर्न नदिने, ब्यान गरिदिने त्यसलाई। Recycling and reuse of the materials। अब जुन हाम्रो प्लास्टिकका झोलाहरू छन् भने तिनीहरूलाई के गर्ने त? रियुज वा रिसाइक्लिङ गर्ने प्रविधिहरू अप्नाउनु पऱ्यो, तिनीहरू त्यही अनुसारको प्रचार प्रसार गर्नुपर्ने हुन्छ। अनि prevention of dumping waste near water body, जो चाहिँ के गर्ने त? रोक्नु पऱ्यो। पानीको नजिकमा, पानीको मुहानको नजिकमा चाहिँ डम्पिङ साइट बनाउनु भएन, वेस्ट डम्पिङ गर्नु भएन भन्ने कुराहरू छ। अर्को छ land and catchment management। Land and catchment management भनेको एफोरेस्टेसन एन्ड रिफोरेस्टेसन, होइन? त्यहाँ चाहिँ के गर्नु पऱ्यो? विभिन्न किसिमको रुख बिरुवाहरू लगाएर त्यहाँ चाहिँ हाम्रो विभिन्न किसिमको ल्यान्ड र क्याचमेन्टहरूलाई अब राम्रो बनाइदिनु भयो भने त्यहाँ चाहिँ हतपति पहिरोहरू, भुछाइहरू आउँदैन। अनि त्यसले गर्दा पानीको सोर्स ठिक हुन्छ, सुरक्षित हुन्छ। Soil conservation and slope stabilization मेजरहरू। अब स्लोप भएको ठाउँहरूमा त्यहाँ चाहिँ के गर्ने त? सोइल स्टेबिलाइजेसन प्रोसेसहरू गरिदिने, ताकि त्यो माटोहरू पानी पर्दाखेरि त्यो माटोहरू माटोसँगै पानीसँगै रिभर तल छ भने रिभरमा गएर नमिक्स होस् भन्ने कुराहरू छ। Control mining and quarrying activities। विभिन्न किसिमको जुन खानीको कामहरू गर्दैछौँ, क्वेरिङ भनेको हामीले विभिन्न किसिमको जस्तै स्टोन क्वेरिङहरू हुनसक्छ, विभिन्न किसिमको कोइलाहरूको क्वेरिङ हुनसक्छ, त्यो सबै क्वेरिङहरू एक्टिभिटिजहरूलाई के गर्ने त? कन्ट्रोल गर्ने, नियमपूर्वक बनाउने, जथाभावी पानीमा मिक्स गर्न नदिने। अनि रिभर ब्याङ्क प्रोटेक्सन वर्क्सहरू, रिभर ब्याङ्कहरूमा जस्तै रिभर छ भने यहाँ ब्याङ्किङ के अरे त्यहाँ चाहिँ रिभर प्रोटेक्सन कामहरू गरिदिने, ताकि यहाँको स्लाइड भएर यहाँ चाहिँ पानीमा नमिक्स होस् भन्ने कुराहरू गर्ने। Reduce sedimentation and improve water quality। यसको मेन फाइदा के भयो त? यसले वाटरमा सेडिमेन्टेसन हुने मेटेरियलहरू घटाउँछ र त्यसपछि इम्प्रुभ वाटर क्वालिटी, यसले वाटर क्वालिटी राम्रो वा धमिलोपनहरू पनि घटाउँछ। अनि रेगुलेटरिज एन्ड इन्स्टिट्युसनल मेजर भनेको अब हामीले यति नियम कानुन बनाउँदै पनि के गर्ने त? अब नियम कानुन पनि लगाउनु पर्यो। मान्छेहरूलाई कडाइ गर्यो भने मान्छेहरू डराउँछन् अनि तिनीहरूले जथाभावी फोहोर गर्दैनन्, होइन? So enforcement of water quality standard and pollution लजहरू, विभिन्न किसिमको फोहोर फाल्ने सम्बन्धी नियमहरू बनाइदिनु पर्यो। जथाभावी फोहोर फाल्यो भने हामी लेख्या हुन्छ नि, 10,000 जरिवाना, पानीमा फोहोर मिक्स गर्यो भने यति हजार जरिवाना हो। त्यस्ता चिजहरू के गर्ने त? बनाउने र त्यसलाई नियम कडा साथ के गर्ने त? पालना गराउने है। अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरू, इआइए बिफोर प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ भने त्यो इआइएहरू, आइईहरूको कामहरू गराउने र त्यसमा जे लेखा हुन्छ रिपोर्टमा त्यही अनुसारको स्ट्रिक्टली के गर्नु पर्यो त? फलो गराउनु पर्यो भन्ने कुराहरू छ है। ल, अनि regular monitoring and inspection of the industries। अघि नै भन्यो नि, त्यहाँ वीरगन्जको सिर्सिया रिभर किन फोहोर भएको कारण हो? हाम्रो रेगुलर मोनिटरिङ एन्ड इन्सपेक्सन नभएको कारण हो। त्यहाँ सबै ट्रिटमेन्ट प्लान्टहरू उनीहरूको आफ्नो इन्डस्ट्रीमै छ, तर उनीहरूले के गर्छन् भने बाइपास गरेर, होइन, सबै फोहोरहरू सिधै रिभरमा हाल्दाखेरि त्यो रिभर फोहोर भएको हो, होइन? सो त्यो चिजहरूमा हामीले नियम साथ कडा साथ यदि गऱ्यौँ भने त्यो रिभरहरू सबै इन्डस्ट्रीले आफ्नो आफ्नो फोहोर पानीलाई सफा गर्छन् अनि बल्ल रिभरमा गएर हाल्छन्। भनेपछि हाम्रो पानी के भयो त? फोहोर हुँदैन भन्ने कुरा हुन्छ। अनि पेनाल्टिज फर इलिगल डिस्चार्जहरू हो। यदि इन्डस्ट्रीहरूले जबरजस्ती त्यसरी हाल्दैछ भने त्यसलाई समातेपछि त्यसलाई सिधै के गर्नु पर्यो त? पेनाल्टी, जरिवाना तिराउनु पर्यो। अनि बल्ल उसले के गर्छन् त? फाल्दैनन् भन्ने कुराहरू तपाईँले पनि लेख्न सक्नुहुन्छ इक्जाममा। स्ट्यान्डर्ड एन्ड इन्फोर्समेन्ट भनेको विभिन्न किसिमको नेसनल वाटर क्वालिटी स्ट्यान्डर्ड हामीसँग छ, इफ्लुएन्ट लिमिट्सहरू छ, यिनीहरूलाई के गर्ने त? पालना गराउने, होइन? अनि त्यो पालना गरेन भने त्यसलाई हामीले के गर्न सक्छौँ त? कारवाहीहरू पनि गराउन सक्छौँ। Polluter pay principle। Polluter pay principle भनेको अलि इम्पोर्टेन्ट हो है। पोलुटर पे भनेको, पोलुटर भनेको के हो? जो फोहोर गर्छ। पे प्रिन्सिपल, जसले फोहोर गर्छ उसैले जरिवाना तिर्ने हो क्या। तपाईँ हामीले फोहोर गऱ्यो भने तपाईँ हामीले जरिवाना तिर्नु पर्यो। भनेपछि फाइन अनि इफ्लुएन्ट चार्जेस भनेपछि पोलुटर पे प्रिन्सिपल भनेको जसले फोहोर गर्छ उसैले त्यसलाई सफा गर्छ वा उसैले त्यसको के गर्छन् त? त्यसको जरिवाना तिर्छन् भन्ने भन्न खोजेको हो। यस्तो नियमहरू ल्यायौँ भने पानीलाई फोहोर हुनबाट बचाउन सक्छौँ।
होइन। इन्सेन्टिभ्सहरू, अब सब्सिडिज फर क्लिन होइन, cleaning technology, grant for sanitation। अब जस वर्करहरू जुन सेनिटरी वर्करहरू हुन्छन्, तिनीहरू जुन फोहोरमा काम गरिरहेको हुन्छन् वा यस्तो टेक्नोलोजीहरू हामीले भित्र्याउनको लागि सब्सिडिज दिने वा केही सुविधा दिने, सरकारले त्यस्तो केही सुविधाहरू दिनु पर्यो। ल, फोहोर पानी सब विभिन्न किसिमको फोहोर पानीलाई सफा गर्ने टेक्नोलोजीहरू जुन ल्याउँदैछौँ भने तिनीहरूमा उसले के गरिदिनु पर्यो त? इन्सेन्टिभहरूको व्यवस्था राखिदिनु पर्ने हुन्छ। यो ऐन कानुनसँग रिलेटेड कुराहरू भयो। इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्टहरू विभिन्न किसिमको कोअर्डिनेट ल्यान्डहरू, वाटर एन्ड रिलेटेड सोर्सहरूलाई एमङ एजेन्सिज एन्ड स्टेक होल्डरहरू भनेको इन्टिग्रेटेड भनेको के भयो त? एकीकृत प्रणाली त्यहाँ लगाउनु पर्यो। सबै वाटर रिसोर्स म्यानेजमेन्टहरूलाई त्यहाँ चाहिँ एक ठाउँमा ल्याएर अनि त्यहाँबाट हामीले फर्दर ट्रिटमेन्टहरू गरेर अनि बल्ल कामहरू गर्न सक्नुपर्ने व्यवस्था हुन्छ। सो इन्टिग्रेटेड वाटर त्यो भन्छौँ। कम्युनिटी पार्टिसिपेसन, त्यहाँको जुन लोकल कम्युनिटी छन्, जुन समुदाय छ, गाउँ छ, टोल छ, तिनीहरूलाई त्यहाँ के गर्नु पर्यो त? त्यहाँ उनीहरूको युजर्स कमिटीहरू, उपभोक्ताहरूलाई बनाएर यहाँको फोहोर पानी तपाईँहरू आफै यसरी मिलाएर सफा गरेर अनि बल्ल पठाउनुहोस् भने त्यस्ता को म्यानेजमेन्टको कामहरू पनि गर्न सक्छौँ। त्यो कम्युनिटी पार्टिसिपेसनहरू गराउने अनि कम्युनिटीलाई नै जिम्मा दिने। यहाँ कसैले फोहोर फाल्यो भने त्यसलाई कारवाही गराउनुहोस् भने त्यहाँको स्थानीयलाई नै दिएपछि उनीहरूले पनि त्यो कामहरू नियम पालना गरेर पनि गराउँछन्। मोनिटरिङ र डाटा एनालाइसिसहरू गर्नु पऱ्यो। डाटा सिस्टमहरूमा रेगुलर मोनिटरिङ हुनु पऱ्यो माथिबाट र त्यहाँ यदि कसैले फोहोर पानी फोहोर गर्दैछ, वाटरलाई पोल्युसन गर्दैछ भने तिनीहरूलाई के गर्न सक्छौँ भने हामीले त्यहाँ चाहिँ यो उसलाई नियम कानुनमा राखेर कारवाहीहरू पनि गराउन सक्छौँ। सो यो कुराहरू छ। Public awareness and community participation, पानीबाट फोहोर पानी भयो भने वा सफा पानी यदि फोहोर पानीमा परिणत भयो भने त्यहाँबाट के कस्ता असरहरू पर्न सक्छन् भन्ने कुरा के गर्नु पर्यो त? पब्लिक अवेरनेस भने जनचेतना फैलाइदिनु पर्यो। जनचेतना भनेपछि मान्छेलाई सिकाइदिनु पर्यो, ए यस्तो फोहोर पानीमा तपाईँहरू बस्नुभयो, नुहाउनु भयो, खानुभयो भने तपाईँलाई यस्तो यस्तो रोगहरू लाग्न सक्छ है भनेर यी चिजहरू अवेरनेस प्रोग्रामहरू चलाइदिनु भयो भने पनि मान्छे फोहोर पानी गर्दैनन् भन्ने कुराहरू पनि छन्। त्यसलाई यो कुराहरू भनिदिनु पर्यो। नेचुरल एन्ड इकोलोजिकल एप्रोचहरूमा पनि वेटल्यान्डहरू बनाउने अनि ट्रिटमेन्ट प्लान्टहरू बनाउने, रिभरहरू ब्याङ्कहरूमा चाहिँ के गर्ने भने यिनीहरूलाई रेस्टोरेसन गर्ने होइन। रेस्टोरेसन भनेको त्यहाँ रिभरहरूलाई अब ब्याङ्किङ त्यस्तो उलो राम्रो बनाइदिने, लेकहरूको वरिपरि चाहिँ फेन्सिङहरू गरेर त्यस्तो कुराहरू कामहरू गरिदिने। अनि protection of the natural self purification प्रोसेसहरूलाई पनि प्रोटेक्ट गरिदिने। रिभरको त सेल्फ प्युरिफिकेसन गुण त तपाईँलाई थाहा छ नि, काठमाडौँको बागमती सर्लाहीतिर जाँदाखेरि अलिकति सफा भएको पनि छ, पहिला धेरै सफा हुन्थ्यो। त्यो भनेको self purification of the river छन्। विभिन्न किसिमको प्रोसेस हुन्छ, सनलाइट, एरिएसन, अक्सिडेसन, विभिन्न किसिमको कामहरू हुँदै सेडिमेन्टेसन हुँदा सबै कुरा भएपछि रिभर जब टाइम ड्युरेसन अनुसार बग्दै जान्छ नि, यहाँ भएको रिभर यहाँ गएर के हुन्छन् भने सफा भएर जान्छन् भन्ने कुराहरू पनि छन्। यहाँको जुन फोहोर छ सबै यहाँ गएर सफा हुन्छन् भन्न खोजेको हो है। ल, अब यो कुराहरू बुझ्यौँ। अब हामी यहाँ चाहिँ केमा आयौँ भने तपाईँले चाहिँ मैले यहाँ एउटा केही अब्जेक्टिभ कुराहरू पनि यहाँ राखेको छु है। ल, अब अब्जेक्टिभमा जाउँ। एमसिक्यू फर लोकसेवाको लागि तपाईँले म्याक्सिमम् एमसिक्यू प्र्याक्टिस गर्नु पर्यो त इक्जामेटिक्सबाटै प्र्याक्टिस गर्नु होला। त्यहाँ टन्नै एमसिक्यूहरू छन् इक्जामेटिक्स एपबाट, होइन भने केही एमसिक्यूहरू मैले यहाँ गरेको छु। Which of the following is non point source? हेर्नु त, non point source of the water pollutant भनेको छ। इन्डस्ट्रियल इफ्लुएन्ट पाइप भयो, एग्रिकल्चरल रनअफ भयो, सिवेज रन आउटफल भयो, हस्पिटल डिस्चार्ज भयो। अघि हामीले पढेअनुसार के भयो त? नन पोइन्ट भनेको यिनीहरू सबै पोइन्ट सोर्स हुन्, यिनीहरू के हुन् त? Non point. यो एग्रिकल्चरल रनअफ भनेको त्यहाँ चाहिँ हामी यसमा कन्ट्रोल गर्न सकिँदैनौँ, कुन बेला चाहिँ यो फोहोर भएर चाहिँ नन पोइन्ट सोर्समा पर्छन्। यो चाहिँ त्यसको एन्सर के भयो त? बी। सो यसको एन्सर भयो बी है। अनि यसको एन्सर के भयो त? अब हाम्रो यसको एन्सर भयो बी है, यसको एन्सर भयो बी। त्यस्तै छ, Eutrophication of a lake is primary caused by the excess होइन, बाई एक्सेसिभ के त? हेभी मेटल्स, न्युट्रिन्स। जब अघि हामीले पढ्यौँ नि नाइट्रोजन र फस्फोरसहरू धेरै मात्रामा मिलिदियो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? इट्रोफिकेसन भन्छौँ। सो इट्रोफिकेसन भनेको के भयो त? यही भयो। यसको एन्सर पनि के भयो त? हाम्रो बी नै भयो। मैले एन्सर नै यसरी लगाएको छु यहाँ चाहिँ। तर अब the major objective secondary waste water treatment is to remove. अब हामीले प्राइमरी, सेकेन्डरी, प्राइमरी होइन, सेकेन्डरी र हामीले टर्सरी पढ्यौँ। टर्सरी होइन, टर्सरीमा अब यहाँ त सेकेन्डरी सोधेको छ। सेकेन्डरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको मेन उपाय के हो त? यसले डिजल्भ एन्ड सस्पेन्डेड अर्ग्यानिक म्याटरहरूलाई यसले के गर्छन् त? हटाउँछन्। भनेपछि यसको एन्सर सी भयो है। अब डेब्रिज र ग्रिटहरूलाई प्राइमरीमा हटाइदिन्छन्, प्याथोजेन्सलाई चाहिँ टर्सरीमा हटाइदिन्छन्, किनभने बायोलोजिकल प्रोसेसमा पऱ्यो त्यो भन्ने कुराहरू बुझ्नुपर्छ। Which treatment method is most effective for pathogen inactivation in drinking water? कुन ट्रिटमेन्ट चाहिँ मोस्ट इफेक्टिभ भयो प्याथोजेन्सहरूलाई हटाउनको लागि? तपाईँलाई थाहा छ, क्लोरिनेसन वा युभी डिसइन्फेक्सन भनेको त्यहाँ भएको ब्याक्टेरियाहरूलाई मार्ने प्रोसेस नै के भयो त? क्लोरिनेसन गर्छौँ हामीले पानीमा, होइन? त्यो प्रोसेस नै भयो। सो यहाँ एन्सरहरू यसरी गर्न सक्नुहुन्छ। ल, हेर्नुहोस् है साथीहरू, तपाईँहरू जति वेस्ट वाटरमा, के अरे, हाम्रो वाटर पोल्युसन सम्बन्धी पढ्नुभयो, यो रिलेटेड मैले क्वेसन पनि बनाएर हालिदिएको छु, स्क्रिनसट राख्न सक्नुहुन्छ। र यो क्वेसनको एन्सर तपाईँले खोज्ने हो क्या। अब हेर्नु त, यो वाटर सब्जेक्टिभ क्वेसन भयो, define water pollution and list its main causes, sources, जुन तपाईँले पढिसक्नुभयो। Explain eutrophication with example. Eutrophication भनेको के हो? हाई न्युट्रिएन्ट्सहरू भयो भने, फस्फोरस होइन, नाइट्रेट्सहरू भयो भने त्यसलाई हामीले इट्रोफिकेसन भन्छौँ। त्यसको पनि इक्जाम्पलहरू तपाईँसँग छ। Differentiate between the point and non point सोर्सको पोल्युसनमा तपाईँले डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ, तपाईँसँग एन्सर यसको छ। Write effect of the untreated sewage on river water. अब अनट्रिटेड सिवेजहरू, सिधै ढलको पानी नदीमा हालिदिनु भयो भने त्यसको इफेक्टहरू कस्ता असरहरू पर्न सक्छ भनेर लेख्न सक्नुहुन्छ मजाले तपाईँले। What is thermal pollution तपाईँलाई थाहा छ। Explain classification of water pollutant with example, जुन तपाईँले अघि पढ्नुभयो वाटर पोल्युट्यान्टको सबैको क्लासिफिकेसनहरू तपाईँले गर्न सक्नुहुन्छ इक्जाम्पल सहित, यो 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 हुन्छ भनेर। Describe cause and effect of the water pollution in Madhesh Pradesh. अघि नै भने नि, यो चाहिँ मधेस प्रदेशको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँले यस्तै क्वेसन पनि आउन सक्छ। Describe cause and effect of water pollution in Madhesh Pradesh. Madhesh प्रदेशमा के कारणले पानी फोहोर भइरहेछ र त्यसको असरहरू के कस्ता हुन् भनेर तपाईँले सोध्न सक्छ। Explain physical, chemical, biological treatment method of the waste water. के कस्ता हामीले वेस्ट वाटरलाई ट्रिटमेन्ट गर्नको लागि के कस्ता मेथडहरू छन् फिजिकल, केमिकल र बायोलोजिकलमा, जुन तपाईँको अलरेडी नै हामीले अघि ब्रिफ गरिसक्यौँ। Discuss remedial measures for the controlling agricultural water pollution. Agricultural water पोल्युसनबाट हुने चिजलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने त्यो कुरा लेख भनेको छ क्या यसले। अनि explain in the role of the public awareness and public policy measure in the water pollution control in Nepal. नेपालमा चाहिँ धेरै फोहोरहरू भइरहेछ पानीमा, त्यसलाई हामीले नेपाल सरकार वा पब्लिकली नै कसरी चाहिँ त्यहाँ अवेरनेस गर्न सक्छौँ, त्यो कुराहरूलाई एक्सप्लेन गर भनेर उसले भनेको रहेछ। सो यो 10वटा सब्जेक्टिभ क्वेसनको एन्सर तपाईँलाई अघि नै पढिसक्नुभयो। यी 10वटा क्वेसन प्र्याक्टिस गर्नुहोला र यो अब्जेक्टिभ क्वेसनहरू अझै पनि प्र्याक्टिस गर्नको लागि तपाईँहरू इक्जामेटिक्स एपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यहाँ सब्जेक्टिभ क्वेसनहरू पनि राखेको छ। यो सबै थ्योरीको पिडिएफ माग्नुभन्दा इक्जामेटिक्स एपमै तपाईँ गएर थ्योरी हेर्न सक्नुहुन्छ। यी सबै चिजहरू तपाईँसँग छ, हुन्छ है, एभाइलेबल छ। ल, म आज वाटर सप्लाईको, के अरे, वाटर पोल्युसनको कुरा गरेँ। म अब अर्को दिन फेरि सोलिड वेस्टको बनाउँछु, त्यसपछि फेरि यसरी सब टपिक वाइजै बनाउँछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, पक्कै पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई म चाँडै मधेस प्रदेशको इन्भाइरोमेन्टल इन्जिनियरिङको योभन्दा नि अझै राम्रो डिटेलमा म तपाईँहरूलाई भिडियो चाँडै बनाइदिन्छु। आजलाई यति गरौँ। सबैजनालाई धन्यवाद र प्लिज सबैजनाले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरौँ है त। ल, thank you है।